इस्यु आयो भने चाहिँ मलाई।
ल, आजको भिडियोमा चाहिँ हामी यसको मेरो 2026 कि 2025 रेक्स XP एन्टर्कको 5500 किलोमिटर पछि रिभ्यू दिन आँटेको छु। एक्ज्याक्ट चाहिँ मेरो स्कुटर 5529 किलोमिटर कुदाएको छ होइन। सो रिभ्यू दिनुलाई ठिक्क टाइम हो जस्तो लाग्यो। अलि पोइन्ट्सहरू मैले हेरिरहेको छु, के केमा जज गर्ने भनेर। ल, अब हामी बाटोमा जाँदै गर्छौँ अनि स्कुटरको रिलायबिलिटी होइन अनि सबको कुरा गर्छौँ है। आजको रिभ्यूमा चाहिँ म यसको रिलायबिलिटी, कम्फर्ट, फ्युल इकोनोमी अनि यसको ह्यान्डलिङ, प्र्याक्टिकलिटी, बिल्ड क्वालिटी अनि फिचर्समा यसलाई जज गर्छु हरेक पोइन्टमा। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ चिलाउने गाउँ झरना हो, जुन चाहिँ टोखाभन्दा अलि माथि छ। सो अहिले चाँडै जाने प्लान थियो, तर 7:40 हुन आँटिसक्यो। युपी के लाला। अनि आज कोको अनि पछाडि डोल्मा दिने हुनुहुन्छ। अब जान हामीलाई त्यही 1-1.5 घन्टा लाग्ला। अनि आज अर्को इभेन्ट पनि छ, यो राइड पछि जानुपर्ने, अलि त्यसैले छिटै फर्किनुपर्छ। हामी अहिले राइड गएर आउने अनि 11 बजीतिर चाहिँ लाइक ड्रोन फिल्म फेस्ट भन्ने भइरहेछ, 25 जुलाई आज। उहाँहरूको बिहान 7 बजे सुरु भन्थ्यो, तर 7 बजीदेखि योगा सोगा के के हुन्छ अरे, त्यसपछि चाहिँ 11 बजीतिर ड्रोनको सुरु हुन्छ भन्नुभएको थियो। मैले नि एउटा 10 मिनटको भिडियो बनाएर चाहिँ दिएको छ होइन, मेरो ट्रिप टु रुबी भ्यालीको। यसलाई पो चासो धेरै, गाडी अड्केछ कि के भएर, एक्सिडेन्ट भयो कि के हो, सिसाहरू फुट्यो, बोकिरहेको सिसै फुट्यो। कसरी बोकिरहेको सिसा ननिकालेर त्यही कहाँ अनि जोतिरहेको। फर्स्ट कुरा गरौँ यो स्कुटरको रिलायबिलिटी अनि इन्जिन पर्फर्मेन्सको। इन्जिन पर्फर्मेन्सको त अब कुरै गर्नु पर्दैन, किनकि रिजनै त्यही हो, यो नेपालको टप सेलिङ मोडल भएकै, engine quality, pickup, everything top notch भएर। अनि रिलायबल नि त 5K सम्म मलाई प्रब्लम त केही आएको छैन, सो रिलायबल नै छ अहिलेसम्म त। अनि यसको हुन त के लाइफ टाइम वारेन्टी भन्छ, तर त्यसको एक्ज्याक्ट टर्म्स एन्ड कन्डिसन चाहिँ के हो कि बिग्रियो भने फुल बनाइदिने हो कि आफ्नो आधा खर्च उनीहरूले, आधा 50% अफ मात्र हो कि, त्यो अलि क्लियर छैन। तर लाइफ टाइम इन्जिन वारेन्टी नै भन्छ कम्पनीले चाहिँ। त्यही इन्जिनको पर्फर्मेन्सको कुरा गर्दा त अब हरेक बाटोमा तानि नै रहेछ। अनि मैले अब अरू स्कुटर नि कुदाएको त छु, सच एज यामाहा नि कुदाएको जस्तो लाग्यो। अनि मोस्ट रिसेन्टली अस्तितिर चाहिँ होन्डाको नयाँ मोडल नि कुदाएको थिएँ। त्यो कुदाउँदा अनि यो कुदाउँदा लाइक पिकअपमा चाहिँ आकाश पातालकै फरक हुन्छ क्या। यो बाटोमा भन्नुपर्दा यो 150 सिसी जतिकै कुद्छ क्या, जता जुन कुनामा जुन उकालोमा तान्नु नि नो प्रब्लम। अब अहिले उकालो आउँदैछ, सो एकछिनपछि टेस्ट पनि हुन्छ त्यो कुरा नि। अब यसको राइडिङ पोजिसन चाहिँ त्यही टिपिकल स्कुटर जस्तै त हो हुनु त, तर अलि लाइक एरोडाइनामिक्स डिजाइन भयो। अनि अहिले कुन आएछ नयाँ, त्यो जुम आएछ जस्तो लाग्यो। जुमको चाहिँ लाइक ह्यान्डल अलि तल भएको जस्तो छ, सरी सरी त्यसो गर्नु हो भने तल भएको जस्तो छ, तर मलाई चाहिँ यसकै मनपर्छ, अलि अपराइट छ नि त। सो अलि राइडिङ गर्दा कम्फोर्टेबल नै हुन्छ। अनि सिट चाहिँ अब कहिलेकाहीँ पछाडिपट्टि प्यासेन्जर अलिक ठुलो भएको बेला अगाडि बस्नु पऱ्यो भने चाहिँ अलि यहाँ चुच्चोमा बस्ने बेला त दुख्छ, अलिक पछाडि बसेको बेला त कम्फर्ट नै छ। यसलाई धेरै राइड, लामै राइड लगायो भने चाहिँ नगरकोट होला, त्योभन्दा म टाढा गएको छैन यसमा। यो सेकेन्ड टाइम होला मैले लान आँटेँ टाढै यसलाई। सो रिभ्यूको लागि अब बाटोमा 20-25 मिनट्सको अफ रोड नै आउँछ। अब त्यो स्कुटरमा कति लाग्ने थाहा छैन, हेरौँ ल। त्यस्तो कुनै ठाउँमा गएर बिग्रिया त्यो स्टार्ट नहुने त्यस्तो त केही भएको छैन। फर्स्ट सर्भिसिङ पछि चाहिँ एकचोटि खोइ स्टार्ट हुनु गाह्रो भएर आफै एक्कासै सेतो धुवा फाल्थ्यो, त्यसपछि फेरि मजाले चल्यो, त्यो केही प्रब्लमै इस्यु नै आएन त्यसपछि। अनि अहिले चाहिँ अब यो वार्निङ लाइट दिइरहेछ यो मेन्टेनेन्सको। हुनु त यसको फेरि अस्ति भर्खरै सर्भिसिङ गरेको क्या, अनि सर्भिसिङ गरेर 435 किलोमिटर जति मात्रै कुदिरहेछ। तर पहिलाको सर्भिसिङ पछि नै यस्तो चाहिँ आएको थियो, त्यो लाइक सेटिङ इस्यु, त्यो उहाँहरूलाई मात्रै सेटिङ गर्नु आउँदैछ, उहाँहरूले चाहिँ मैले पनि गर्नु खोजेँ, डबलमै थिचेर के के गर्दा रहेछ क्या, नभएर क्या।
सो प्रब्लम इस्यु त के आएन यो। पहिला एकचोटि जाँदा नि उहाँले त्यही यो हटाइदिएछ त्यो सेटिङ, त्यति हो। अनि स्टार्ट हुनेमा चाहिँ नो इस्यु अहिलेसम्म। अनि उकालो तान्नु त यो स्कुटरलाई कहिले इस्यु नै हुँदैन क्या। अहिले नि म अब ट्रिपल लोडै छु भनौँ न, को अब 15 केजी अलि त छ, दिदी म गर्दा 100 प्लस त भइहाल्छ होइन, इजिली तान्छ क्या हस् जस्तो उकालोमा नि। तर अलि एउटा कुरा चाहिँ एन्ड्रोइडको मैले याद गरेँ, अरू स्कुटरको नि होला थाहा भएन, त्यो अलि धेरै नै भर्टिकल क्लिफ भयो भने चाहिँ यसको त्यो फ्युल जाने त्यो अलि बन्द हुन्छ कि के हो, त्यति बेला चाहिँ अलि मतलब पिकअप दिँदैन रहेछ क्या, मतलब ठाडै उकालो भयो बेला चाहिँ। पहिला रुबी भ्याली जाँदा नि एकजना त एन्ड्रोइडमै आउनुभएको थियो, गयो माथिसम्मै, तर त्यो उता त्यो भर्टिकल क्लिफ बाटोमा चाहिँ एउटा एक पोइन्टमा गएर तानिरहेको थियो मजाले, एक पोइन्टमा गएर आफै पिकअपै दिनु बन्द गऱ्यो। अनि त्यसपछि ढकेलेर आधा घन्टा आधा एक घन्टामा हामी माथि गयो। पेट्रोल त हाल्नु पर्दैन होला, अब त्यही कुरा पेट्रोलकै कुरा आउँदा यसको फ्युल इकोनोमीको नि कुरा गरौँ। अहिलेसम्म मैले यसको बेस्ट माइलेज पाएँ भने 45 45 ओभरै हो। लोएस्ट पायो भने चाहिँ मैले त्यस्तो हेरेको त छैन, तर अलिक कमै पाएको छ। लाइक अब यो एक ट्याङ्की फुल हप्ताभरि सकाए जस्तो भएको छ, त्यतिमा कति कुद्यो त्यो थाहा भएन। अलिक ठिक्कको कुद्छु नै म त, किनकि बिहान जिम जानु पऱ्यो, त्यसपछि फेरि जिमबाट फर्किन्छु, कहिलेकाहीँ आउटडोर ट्रेनिङको लागि जान्छु माथिसम्मै, अनि फेरि आएपछि उता अर्को काममा जानुपर्छ, फेरि कामबाट फर्किन्छु। सो त्यो फुल कामको लागि चाहिँ युज भइरहेछ। अनि अब त्यही कुरा गर्दा प्र्याक्टिकलिटीको कुरा गर्दा चाहिँ यो आउँछ क्या, यस्तो कुराहरू आउँछ कि, किनकि एकदमै मलाई प्र्याक्टिकल लागिरहेको छ, किनकि मैले अरू बाइकहरू चलाएको छैन कि मेरो ऱ्याप्टर नै छ, 220 पनि छ, 220 त अब यो भ्यालीभित्रै कुदाउनु लाग्यो भने त किन होइन, तर त्यो नि यो आएपछि त्यो नि कुदाएको छैन क्या। अब यसको डिक्कीमा सामान हाल्नु भ्या मिलिहाल्यो त्यो। लाइक अब उता सिकाउनु जाने बेला इन्डोर जिममा त अब सुज लग्नुपर्छ नि त। पहिला अब 220मा जाँदा चाहिँ मैले झोला बोक्नु पर्थ्यो, अब योसँग चाहिँ नो ब्याग, जस्ट डिक्कीमा हाल्यो भयो। सिटीको लागि चाहिँ मलाई स्कुटर्सहरू एकदम बेस्ट लाग्यो। अनि अर्को कुरा भने चाहिँ यसमा मैले अब जुन जुत्ता नि लाउनु मिल्यो क्या, नत्र बाइकहरूमा त हरेक जुन बाइक भयो नि जुत्ता बिग्रिन्छ क्या, लाइक कालो कालो बस्छ क्या, बाइकबाट लगाएर कालो फेरि जाँदै जाँदैन हतपत। बाटो कटेर बस्यो फेरि। 220 त म अब छिटै सेल गर्छु होला, अब कसलाई किन्नु मन छ भने कन्ट्याक्ट गर्नु मिल्छ, किनकि राम्रै कन्डिसनमा छ, एकदम राम्रो कन्डिसनमा छ। मलाई मेरो वर्कसपको दाइले नि नबेचै भन्छ क्या, कि घाटामा जान्छ क्या, कन्फर्मै घाटामा जान्छ क्या मैले बेच्ने बेला, किनकि 2016 मोडल हो, मान्छेहरूले धेरै तिर्नु मान्दैन हेर्नु। तर अब इस्यु केही नै छैन, मैले लाइक फुल किनादेखि रिबिल्डै हाने जस्तो छ होइन। अब त्यो अगाडिको भाइजर अनि त्यो के भन्छ बत्तीको स्क्रिनलाई के भन्छ खै अब थाहा भएन, त्यही त त्यो सब मैले फेरेको छ क्या। पहिला त्यो बत्तीको स्क्रिन अगाडिपट्टि पुरै पहेँलो थियो, त्यो नि फेऱ्यो। त्यसपछि त्यसको भाइजरहरू सब अलि फुट्या फुट्या थियो, त्यो नि सब फेरे। अनि इन्जिनको त मलाई किन्ने बित्तिकै 15,000को खर्च आयो, किनकि अब पहिलाको उनीहरूले कसरी कुदा कसरी टेक केयर गरेर थाहा हुँदैन। सो त्यसपछि मैले सब मिलाएको छ, अनि त्यसपछि अक्खा भएको छ क्या। अनि थाहा होला सोलुखुम्बु नि लगाएछ, तर त्यति बेला चाहिँ अब राइडिङको फुटेजमा सब माइक इस्युले गर्दा अडियो नै आएको थिएन, सो त्यति राइडिङको फुटेज हालेन। तर एकदम राम्रो पर्फर्म भएको थियो क्या त्यो हाई एल्टिट्युडमा नि। किन्न चाहनुहुन्छ भने चाहिँ अब मलाई इन्स्टामा मेसेज गर्दा भयो, इन्स्टा लिङ्क इन च्यानल प्रोफाइलमा पनि छ, तल पनि देखाउँछ जस्तो लाग्यो भिडियो, हरेक भिडियोमा नि। यहाँबाट पनि माथि नै हो जस्तो लाग्यो। ओह होइन, यही त होइन क्या, कहाँ यति मात्र हुन्छ। यो बाटोमा पर्ने झर्ना हो, बाटोमा पर्ने झर्ना हो क्या यो।
हाम्रो गाउँ हेर्नुहोस्, हाम्रो घरको कति ठुलो छ त।
अनि कहाँ यो सोलुखुम्बु हो त? अनि वाटर क्रसिङ आ छुचु ए भिज्यो, जुत्ता भिज्यो, को नि भिज्यो कि के हो, चिसो पानी लागेको जस्तो छ कोकोलाई, ऊ गरेर बसिरहेको क्या। गुरुङ गाउँ यहाँ भाइरल छ नि एकदम। अँ अहिले फर्किने बेला यहाँ खाँदा हुन्छ क्या, पेट एलर्ट छ भने चाहिँ यहाँ नि हुन त्यो उता लाङटाङ ट्रेक जाने मान्छेहरू पनि धेरै छ, यतैबाट जान्छ लाङटाङ अनि रुबी भ्याली। अब त्यो ब्ल्याक फरेस्ट हुँदै जाने भयो नि यो बाटो, धुन्चे हुँदै यता उता।
आएर हेऱ्यो, जाने ठाउँमा मात्रै फुल्दै कि अरे
दामी धेरै। अनि यस्तो भिजिबिलिटी लो भए बेला चाहिँ एउटा फिचर भने हेजार्ड लाइट छ, अलि यता हेर्नु उहाँले पनि सुरु गर्नुभयो। यस्तोमा चाहिँ अब हेजार्ड लाइट बाल्नै पर्छ क्या। अब हेजार्ड लाइट भने फेरि मान्छेहरूले सिटी एरियातिरै कुदाएर हिँड्छ होइन, अलिक कुल देख्छ जस्तो लाग्छ कि हो, तर हेजार्ड लाइटको मेन फङ्सन भने चाहिँ अब यस्तो लो भिजिबिलिटी भएको ठाउँमा अलि भिजिबल हुनु। छिनछिनमा स्प्रिङ्कल आइरह्यो पानीको। हामी यता चाहिँ अलि छिटै आउनुपर्ने, आधा घन्टा चाहिँ त्यही हामी ओह्रालो कहाँ तलै पुगेछ, अलि रङ बाटो लिएर तल गएर म्याप खोल्दा पो थाहा भयो क्या। सो अब अहिले हामी करेक्ट वेमा छौँ, अनि जहाँसम्म मलाई लाग्छ अब यता अलि अगाडिबाट अफरोड सुरु हुन्छ। अच्छा, ठाउँ ठाउँमा भिजिबिलिटी एकदम लो छ क्या। अब यसको अफरोड नि त पहिला चम्पादेवी कि कहाँ हाइकिङ गएको थिएँ, त्यति बेला अलि अफरोड कुदायो। अब यता चाहिँ अलि राम्रै अफरोड आयो जस्तो छ। पहिरो गएको जस्तो त। ए जुत्ता त पुरै पहेँलै हुनुभयो। यो स्ट्रिट टायरमा चाहिँ अलि धेरै हिलो लगायो भने चाहिँ चिप्लिन्छ क्या, त्यसले बिस्तारै जानुपर्छ। हुन त ड्रोन पनि ल्याएको छ मैले, तर मेरो फोनमा हुने त्यो लाइक रिमोट अनि त्यो प्लग इन गर्नेलाई एउटा वायर हुन्छ क्या, त्यो चाहिँ ल्याएको छ कि छैन थाहा भएन क्या। चन्दन अब अहिले एकछिन चेक गरौँ। आफै बस्ने ठाउँमा लगाएँ। को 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 हालत हेर्नु त। वाउ, ओह्रालोमा राखेपछि यस्तो त्यो स्ट्यान्ड स्क्र्याच भयो होला लु। स्ट्यान्डले गेभ आउट गरेर क्या, अलिक चिल्लो परेर नि होला। नो स्क्र्याच, अलि राखेको ठाउँ भएन। अब चाहिँ ठिक होला। ड्रोन निकाल्नु भने ड्रोन के भयो यो त एकछिन उतापट्टि राख्नु। त्यही हो, एउटा कुरा थाहा भयो, ओह्रालोमा चाहिँ रोक्नु नहुने रहेछ। ल माइकमा कस्तो साउन्ड आएर झर्नाको साइडमा बस्दा, सानो झर्ना, अघि झरेर त त्यस्तो केही भएन। यो अनि यो चाहिँ पहिलेदेखि थियो, अघि झरेर चाहिँ त्यस्तो केही भएन। त्यो चाहिँ अस्ति चाहिँ बाबा लड्नु भएको थियो क्या, मतलब फर्स्ट कुदाउने बेला। अनि बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा होइन, मैले हिजो आफै वास गरेको थिएन यो, अनि मैले याद गरेँ क्या, यहाँ ठाउँ ठाउँमा यसको यो रातो पेन्टहरू जान थालिसक्यो क्या, हेर्नु सक्छ सक्दैन, यहाँ सेतो भइसक्यो यता पछाडिकोमा नि। अनि रस्टिङ छ जस्तो त लागेन मलाई, यदि हेरौँ है, याद भएन क्या, रस्टिङ त्यस्तो केही त छैन प्रब्लम। यिनीहरूले पहिला यो टिभीएसकोले पहिला मैले त त्यो मेलाबाट किने हो नि त, अनि मेलामा चाहिँ त्यो रस्ट टन्नै रस्ट भएको स्कुटरहरू पनि थियो क्या, बेच्नलाई राखे। यसको चाहिँ अलिक ठिक छ। ल अब हामी आफ्नै डेस्टिनेसन जान्छौँ। यो एप डाउनलोड हुन्छ कि हुँदैन थाहा छैन, लदिकोमा भएको भए राम्रो एकदम ड्रोन उडाउनु पाउँथ्यो। म चाहिँ जहिले एउटै कुरा बिर्सिएको छ बिर्सिएको क्या। ल लाग्यो।
मोबाइल त
इभेन्टमा चाहिँ 11 बजीभन्दा ढिलो पुग्ला जस्तो, यहीँ 9 बजिसक्यो, 9:15 भइसक्यो। तर के छैन, त्यही नेपालको टुरिज्मको लागि नै काम गरिरहेको छ होइन, भिडियो बनाउनु निस्क्यो। ऊ यहाँबाट चाहिँ माथि हो, हो हो कि नै हो होइन, माथि है त्यतै।
होइन होइन हो अँ माथि रहेछ। होइन, यो माथि जाने के सिधा गरे ए अँ माथि रहेछ।
कता गयो?
ऊ फेरि उता गयो।
के भन्छ यो म्याप?
लेफ्ट।
जान्छ?
ए यसमा त के जाँदैन।
तपाईँ हिँडेर जानु न त, हिँडेर जानु न त।
के 5 मिनट।
यहाँ लाग्नु यसलाई नि। ल अब हामी अहिले जानुपर्ने चाहिँ त्यहाँबाट हो, हिँडेर त्यस्तो देखाएर बाटो। अब त्यतिन्जेलसम्म चाहिँ हामी यसको यो रिभ्यू चालु गरौँ। अनि यस अब उकालोको लागि चाहिँ मैले अघि रेस मोड युज गरेको थिएँ। रेस मोड चाहिँ यसरी काम गर्छ। मैले यो नर्मल स्ट्रिट मोडमा छ अहिले। अब यो कतिको सुन्छ सुन्दैन, तर यहाँ टक्क रेस मोड गरेपछि आरपिएम बढ्छ क्या आफै। त्यो लागि त्यो फ्युल अलि फ्युल जाने भ्याल्भहरू ठुलो हुन्छ जस्तो छ क्या। फेरि नर्मलमा राखेपछि तल जान्छ क्या। कतिको सुन्ने होइन। यसको एकचोटि इन्जिन साउन्ड नै सुन्ने भए सुनौँ होइन। यस्तै छ इन्जिन साउन्ड। अब एक्जस्ट साउन्ड त्यतिकै पनि राम्रै छ यसको अरू स्कुटरहरूभन्दा एकदम। अब कम्फर्ट, सिट कम्फर्टको अर्को कुरा गर्दा चाहिँ अब राइडरको लागि त यता बस्नु कम्फर्टेबलै छ होइन। मतलब धेरै अगाडि बस्नु पर्ने चाहिँ अलिक दुख्छ, यहाँ एकदम कम्फर्टेबल। अनि प्यासेन्जरको लागि त कम्फर्टेबल छ होइन, प्यासेन्जरको लागि एकदम कम्फर्टेबलै छ कि। यसको अब अर्को कुरा गर्दा एउटा इस्यु आयो भने चाहिँ मलाई यसो उकालोमा धेरै वहाँ गरेर तान्नुपर्छ नि त, त्यति बेला चाहिँ अलिकति ऱ्याटलिङ जस्तो साउन्ड, किरकिर किरकिरवाला साउन्ड आउँछ नि, त्यो कहाँबाट आउँछ त्यो थाहा भएन। अलि ह्यान्डलबाट आउँछ कि कहाँबाट आउँछ खोइ। तर panel gap, paint quality, switch quality नै मलाई एकदम राम्रो लाग्छ नि यसको, एकदम प्रिमियमै छ, नयाँ देख्छ अझैसम्म। अब युएसबी चार्जिङ पोर्ट यसको भित्र त छ। अनि अर्को कुरा भने यहाँ यसको अब अरू पुरानो मोडल अनि तिनीहरूमा छ क्या, तर यसमा छैन क्या। यहाँ हेर्नु है, अरू मोडलहरूमा यहाँ बत्ती हुन्थ्यो भने यता छैन क्या। अनि तर यसको नि मैले ओनर म्यानुअल पढेँ, ओनर म्यानुअलमा चाहिँ तपाईँको हुन्छ नै भन्ने देखाएको छ क्या, तर छैन क्या। किन हो त्यो चाहिँ अब अलि थाहा भएन हो।
जाउँ हौ यता बुढा।
दाइले चाहिँ अब हामी फेरि रङ बाटो आएछ, म्यापले अलिक गलत गलत देखाएर आयो कि यहाँबाट त जाँदैन, अलि ऊ परे यही बाटो होइन साइडमा छ भन्नु भएन।
अँ, यही हाइवेमै छ अरे।
अब ल यही हाइवे हाइवे गइदिउँ, पुगे पुग्छ, नपुगे अब के छ र, अब फर्क्यौँला।
अर्को लखे झर्ना अरे।
लौके लखे
लखे झर्ना अरे अर्को। यो झर्नाको लागि त फेरि अर्को फेरि बाटो हिँड्नु पऱ्यो नि त। अनि यहाँ बरु त्योभन्दा पनि राम्रो छ अरे कि उतापट्टि। राम्रो झर्ना छ भन्दैछ क्या।
ल हेर्नु न त। यसको रिभ्यूमा त मैले सब कुरा भने जस्तो लाग्यो, अरू के पोइन्ट बाँकी छ अब यसमा। अब कर्नरिङ कन्फिडेन्स, मैले कर्नरिङ त हेर्नु गर्दै गर्दैन, मैले त्यस्तो छप्री पारामा कुदाउँदैन। तर यसको क्रुजिङ स्पिड राम्रै छ। क्रुजिङ तपाईँको त्यो इको मोडमै 50सम्म क्रुज गर्छ क्या यसले राम्रोसित। ब्रेकिङ पनि एकदम राम्रो छ, ब्रेकिङ अहिलेसम्म त्यस्तो प्रब्लम दिएको छैन। अब ग्राभल अनि पानीमा त कसरी कुद्छ तपाईँले त हेरि नै हाल्नुभयो। त्यो एउटा सानो इस्यु भने त्यो क्यार क्यारवाला साउन्ड आउँछ क्या, त्यो चाहिँ कहाँबाट आउँछ थाहा भएन क्या। अब यसको प्रोज एन्ड कन्स भनौँ न, प्रोज भने अब यसको फर्स्टमा त लुक्स आयो, त्यसपछि यसको पर्फर्मेन्स, इन्जिन पर्फर्मेन्स एकदम राम्रो छ। अब कन्स भनेको तपाईँको त्यही मलाई यो अलिक क्यार क्यारवाला साउन्ड चाहिँ अलिक मन पर्दैन क्या, अलि हाई जाँदा। अनि माइलेज नि कहिलेकाहीँ मतलब लाइक सर्भिसिङ गऱ्यो, सर्भिसिङको एन्डिङतिर चाहिँ अलि सर्भिसिङ गरिसकेको अर्को सर्भिसिङ आउने बेलाको एन्डिङतिर चाहिँ अलि नराम्रो माइलेज दिन्छ यसले, अलिक कमै दिन्छ। तर कलेज स्टुडेन्ट यताउतालाई अब बाइकै किन्नुपर्छ भने छैन, यतिकै तपाईँ अब भ्यालीमा धेरै कुदाइन्छ, कहिलेकाहीँ यसरी बाहिर गइन्छ भने यो इनफ हुन्छ कि यसको पावर चाहिँ। ल अब अहिले चिलाउने भन्दा नि अब अर्को कुन के झर्ना छ त्यहाँ लागो। यस्तो झर्ना तर दाइले भन्यो अलि यो चाहिँ हो जस्तो लागेन मलाई। राम्रो त राम्रो छ त। माइक चाहिँ मैले घाँटीमै राखेँ यार। के छ अरे के ड्याङ गरेर त त्यो लट्ठीहरूले चाहिँ लगाइरहेको छ क्या। के हो यस्तो
यहीँ छ।
हजुर? ए
बादलले ए बदले
तनाव भयो
देखेँ।
होइन, यता घुम्नु आएको हामी त काठमाडौँ।
त्यो झर्ना जानु लाग्नु भएको हो?
अँ, यहाँ हाइवेमा छ भन्दै थियो।
अँ यता हो छ।
हजुर, झर्ना यहाँ हजुर हो।
ए
Thank you.
तपाईँ घरकै हो?
हजुर।
घर के?
हामीलाई दिनु मिल्दैन?
अँ यो त मिल्दैन, यो त सेलको लागि त होइन।
ए, यो त मान्दैन।
हजुर, हाम्रो खानपिनै खाएन हो। तपाईँले काठमाडौँ मिठो मिठो खबर पारे।
अन्त
ए घुम्न आउनु भयो, ए झर्ना जानु लाग्नु
हजुर।
अँ यतै छ है।
भयो, 20 मिनटमा पुग्नुहुन्छ।
ल हस्, धन्यवाद।
Thank you दाइ।
गाह्रै छ यहाँतिर। ए को को लगाएको ठाउँ यस्तै हो क्या, बाहिरतिर लगायो भने जहिले मान्छेहरू किन्नु खोज्छ क्या।
कोकोलाई
अँ सोलुखुम्बुमा नि कहाँ नि किन्नु खोजेर टन्नेले।
कति राख्नु त नि?
अँ
अब यही खालको कुकुर अहिले यति राम्रो त हुँदैन नि त।
अँ
कि फ्यामिलीलाई किन पाउने एउटाको
चिल इन्ड्युरो डेको लागि त राम्रो रहेछ त हौ यताको अफरोड। क्या नि
बाटो छ
छन् त छ नि अब एकछिन यहाँ को को पो अनि पहेँलो होला भने क्या बोकेर लानु त अब यसलाई
जानुलाई। अब यसलाई बोक्नु को
के के भने ए त हेर्नु बाटो ल
सोलुखुम्बु पुग्ला यार यहाँ।
कसरी पुग्छ हौ सोलुखुम्बु चाहिँ।
भयो यस्तो बाटो त तल त झऱ्यो अनि माथि चाहिँ जाने कसरी?
यहाँबाट भने फर्किने त।
अँ ढिलो पनि भयो है।
अँ
झरौँ त्यो पछि त बाटो
जानु जानु भयो कि भएन भिडियो? ए भिडियो अरे त्यो डिजेआई ड्रोन। बाटो यस्तो छ, हामी उता इभेन्टमा पनि जानुपर्छ। अब के छैन, अब आजको झर्नाको राइड चाहिँ क्यान्सल भयो नै भनौँ। अब जे गर्नु निस्किनुपर्छ क्या। अब होस्, झर्ना म अर्को दिन अरू बेला बाइकै लिएर आउँछु होला। ल अब यता कुन गाउँ हो थाहा भएन, तर एउटा sweet drone shot, short and sweet drone shot हेरिदिउँ। यहाँ चाहिँ अब रोड पनि अलि धेरै नै रियलै भयो, रियल अफ रोडै हुन थाल्यो। अनि टाइम पनि छैन क्या, हामी छिटै पुग्नुपर्छ उता। 10 बजी यतै, 11 बजी इभेन्ट चालु छ होइन, ड्रोनको त सुरु हुन्छ अरे। अब 1 घन्टामा हामी कहाँसम्म फिर्ता पुग्छ। अब लागो छिटो, जति छिटो निस्क्यो त्यति छिटो पुगिन्छ।